सबैलाई नमस्ते छ। मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू यति बेला। र के भन्न चाहन्छु भन्दाखेरि अब चाहिँ नेपालको नयाँ राजनीतिक आउँदैछ, नयाँ परिवर्तन हुँदैछ, नयाँ कुराहरू हुँदैछ होइन। र अभियसली सबैलाई थाहा छै छ, भोटिङ काउन्टिङ भइरहेको छ आजको दिनमा। र जो पनि नयाँ अब व्यवस्थापनमा आउनुहुन्छ, जसले पनि अब होइन कार्यपालिका, न्यायपालिका, अब हरेक कुराहरू सम्हाल्नुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो एउटै आग्रह छ। मेरो नाम कृष्ण, म अहिले लगभग 28 वर्ष लाग्यो र मेरो जिन्दगीका कथाहरू धेरै लामा छन् र म यति नै भन्न चाहन्छु, म परियार वर्गमा पर्छु र परियार भएको कारणले गर्दाखेरि मलाई नामले दलित भन्दछन्। यो दलित भन्ने शब्द हटाइयोस् र आएका दिनहरूमा सबैलाई समान रूपमा मानिसको एउटा चाहिँ नाता दिइयोस्, यो जाति त्यो जाति भनेर चाहिँ नदिइयोस् भन्छु म चाहिँ। किनकि अब आउने दिनमा चाहिँ कोही पनि मान्छे दलित र ठुलो जाति सानो जाति चाहिँ भन्न नपरोस् एउटा। र शिक्षा सबैभन्दा पहिला सुरु हाम्रो नेपालमा मैले आफूले पढेँ, किन भन्दाखेरि हामीसँग सरकारी स्कुलमा पढ्ने पनि पैसा थिएन के। मेरो मम्मीले अरूको घरमा चाहिँ काम गर्दा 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 मेन्टल्ली डिप्रेसन भएर मम्मीको दिमाग खुस्कियो। बुवाले बाटोमा बसेर अर्काको लुगा सिलाउँदा सिलाउँदा मेरो बुवाको एउटा खुट्टा चल्दैन थियो। मेरो बुवाले आज कमाए भोलि के खाने, भोलि कमाए के पर्सि के खाने। मेरो मम्मीले आज कमाएर भोलि महिनाको 200 र 300 रुपियाँमा काम गर्नुहुन्थ्यो। र शिक्षाको लागि मैले इङ्ग्लिस राम्रो बोल्न सकिनँ, सानो बेलादेखि मैले राम्रो इङ्ग्लिस बोल्न सकिनँ। किन भन्दाखेरि हामीसँग बोर्डिङ स्कुलमा पढ्ने क्षमता थिएन। बोर्डिङ स्कुलमा पढ्ने क्षमता नभएका कारणले गर्दाखेरि हामीले राम्रो स्कुलमा पढ्न पाएनौँ। सरकारीमै पढेर पनि कति समस्याहरू भयो र सरकारीमा अब त्यो बेला राम्रो पढाइ हामीलाई थिएन। त्यो कारणले गर्दाखेरि हामी अलि अरूभन्दा अलिकति पछाडि पऱ्यौँ। एउटा कुरा जातीय विभेद नभइदियोस्। अर्को कुरा शिक्षामा सधैँभरि चाहिँ के भइदियोस्, पैसामा नतोलिदियोस्, पैसाले चाहिँ शिक्षालाई चाहिँ नबिगारिदियोस्, म यही नै भन्न चाहन्छु। र तेस्रो कुरा भनेको स्वास्थ्य। हामी अहिले कुनै हस्पिटलमा गयौँ भने हामीले कमाएका लगभग जति पनि रकमहरू छ ती रकमहरू 2 दिनदेखि 5 दिन, 5 दिनदेखि 10 दिनभित्र सकिएको अवस्था छ। कस्तो छ भन्दाखेरि मैले अस्ति मात्रै एउटा भिडियो बनाएँ, एउटा छोरीले आफ्नो आमालाई हस्पिटलबाट निकाल्नलाई मलाई गुहार गर्नु परेको थियो। मैले भिडियो बनाएको थिएँ त्यो बहिनीको। मैले पशुपतिमा लगेर सानो बच्चा जो 7 वर्षको 8 वर्षको बच्चा छ, त्यो बच्चाले जलाउनु पर्ने अवस्था थियो। तपाईँहरूले हेर्नुभयो होला त्यो भिडियो। आफ्नै आमालाई हस्पिटलबाट निकाल्न आफ्नै आमालाई चाहिँ हस्पिटलबाट निकाल्न नसकेको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई हस्पिटलले लास दिएन। सेम मलाई पनि त्यस्तै पर्यो। मेरो बुवालाई हस्पिटलबाट निकाल्न दिएन। मेरो बुवा हराउनु भएको 52 दिनपछि मैले लास फेला पारेँ। पुलिसहरूकोमा कतिचोटि गएँ, कति दौडेँ, कति कराएँ, एकजना पनि पुलिसबाट सहयोग पाएन। निवेदन देऊ, निवेदनबाट गर भइहाल्छ, निवेदनबाट भइहाल्छ नि, किन उ गर्नु पर्यो। आफैले खोजेर आफैले टिचिङ हस्पिटल खोजेँ, लावारिस लासको पैसा लिएँ मैले। मेरो बाको टिचिङ हस्पिटललाई लासको बार्गेनिङ गर्नु पर्यो। कति चोट होला, कति पीडा होला यो सुनाउँदाखेरि। यी कुराहरू भोग्नेलाई मात्रै थाहा छ। अर्को कुरा भनेको रोजगारी, रोजगार दिइदिनु होला, रोजगारीको लागि एकदमै अग्रसर भइदिनु होला। र रोजगारीको लागि विभिन्न निकायहरू र विभिन्न ठाउँमा पावर लाउन नपर्ने गरेर जसले चाहिँ साना साना ठाउँमा पनि सानो गाउँको मान्छेले पनि आउनु भएर ठुलो ठाउँमा काम गर्न पाइयोस्। जसको पावर छ उसले मात्रै काम गर्न नपरोस्, जसको पावर छैन उसले चाहिँ विदेश यसरी खाडी मुलुकै आउनुपर्ने बाध्यता चाहिँ नबनाइदिनु होला। पासपोर्ट बनाएर श्रम स्वीकृति लिएर यसरी चाहिँ दलालहरूलाई पैसा खुवाएर विदेश चाहिँ दौडिनुपर्ने बाध्यता नबनाइदिनु होला, त्यही नै भन्न चाहन्छु म। र अर्को कुरा भनेको मैले भन्नुपर्ने अर्को कुरा भनेको जसरी हामी हरेक गाउँ सहर ठाउँ जहाँ पनि बसेका छौँ, रहन सहन हरेक ठाउँको मान्छेलाई चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार र व्यवस्थाको हरेक कुराहरू चाहिँ सिकाइयोस्। जसरी अहिले जागिएका छ, जसरी हाम्रा साना साना भाइहरूले छातीमा गोली थाप्नु भएको छ, त्यो गोली खर्च नजाओस्। यो हामीलाई 20औँ 50औँ वर्षदेखि ढाँटिरहेका मानिसहरू अब चाहिँ फेरि पनि ती मान्छेले ढाँट्न नपाउन् र अब चाहिँ जागृति भएको होस्, त्यही नै भन्न चाहन्छु। सबैलाई थाहा छ अब देश एउटा राम्रो बाटोतिर राम्रो मान्छे चाहिँ पाउन आँटेको छ देशले। त्यो कारणले गर्दाखेरि चाहिँ देशमा चाहिँ राम्रो परिवर्तन आओस्। अर्को कुरा भनेको कुनै पनि सरकारी काममा चाहिँ जाँदाखेरि चाहिँ सरकारी काम गर्दाखेरि धेरै घन्टौँ घन्टा लाग्ने, घन्टौँ घन्टा लाइन बस्नुपर्ने त्यो खालको चाहिँ समस्याहरू चाहिँ नभइदियोस्। त्यो खालको समस्याहरू भयो भने चाहिँ अर्को समस्या हुन्छ, त्यो खालको समस्याहरू चाहिँ नभइदियोस्। जसरी सरकारी कार्यालयमा गइन्छ काम गर्नलाई, एउटा काम सिद्ध्याउनलाई घुस मुनिबाट दिनुपर्ने अवस्था नभइदियोस्। कसैले यदि घुस लिन्छ भने त्यसलाई कडाभन्दा कडा कारबाही हुने व्यवस्था मिलियोस्, त्यही नै भन्न चाहन्छु। र मैले सबैभन्दा पहिला नै जातको कुरा किन गरेँ भन्दाखेरि सानोदेखि धेरै जातीय द्वन्द्वमा हुर्केको हामी र हामीसँग मान्छेहरू खासै हिँड्नलाई पनि बोल्नलाई पनि कसैको घरमा गयो भने खानलाई पनि छुट्टै थाल छुट्याइराखेको हुन्थ्यो कि। त्यो भनेको यतिसम्म पीडादायक कुरा हो, यतिसम्म चोटदायक कुरा हो कि कसैको घरमा गएर खाना खानलाई पनि हाम्रो लागि भनेर छुट्टै खोपाबाट चाहिँ थाल निकाल्नु भनेको चाहिँ होइन, अलिकति छेउमा बसेर खानु भनेको त्यो जस्तो नमिठो कुरा भनेको चाहिँ केही पनि नहुँदो रहेछ। जिन्दगी जिउनलाई, यो एकचोटिको जिन्दगी जिउनलाई सम्मान स्वरूप बाँच्न पाइयोस् भन्ने मलाई लाग्छ। कसैले भन्छन् यो जाति, कसैले त्यो जाति, जात जाति नछुटियोस्, सबै धर्म सबै जाति एउटै हुन्। मान्छे एउटा चाहिँ आफ्नो धर्म छ, आफ्नो संस्कृति छ, आफ्नो मन छ। त्यो कारणले गर्दाखेरि चाहिँ सबैलाई चाहिँ समान रूपमा चाहिँ बाँच्ने एउटा अधिकार दिनुभयो भने त्यो जस्तो ठुलो कुरा केही पनि हुँदैन, त्यही नै भन्न चाहन्छु। र अर्को कुरा भनेको चाहिँ हामीले गरिरहेका जति पनि कामहरू छ होइन, कामहरू चाहिँ निचोड ल्याइयोस् होइन, नराम्रो कामलाई नराम्रो र राम्रो कामलाई राम्रो भन्न पाइयोस्। यदि कुनै नराम्रो काम गरेको छ, यदि कसैले बोलिरहेको छ भने ती कुरालाई चाहिँ इन्टरपोलै लाउनु पर्ने चाहिँ नबनाइदिनु होला, त्यही नै भन्न चाहन्छु। र अबका भावीका दिन हाम्रो लगभग अब राम्रो हुन्छ कि भन्ने अझै आशा त लागेको छ है। अब तैपनि हेरौँ जिन्दगी कहाँसम्म पुग्छ, कस्तो अवस्थामा पुग्छ भन्ने कुरा थाहा छैन। तर सोच राम्रो भइदियोस्। न्याय गर्ने मान्छेले आफ्नो लागि मात्रै होइन, धनीको लागि मात्रै होइन, गरिबको लागि चाहिँ न्याय भइदियोस् र गरिबको लागि पनि बोलिदिने भइयोस् होइन। र पश्चिमाञ्चल पूर्वाञ्चलसम्मका चाहिँ जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सडक पेटीदेखि लिएर अब हाम्रो संसार कहाँ पुगिसक्यो होइन। अब अहिले म आबुधाबीमा छु, यहाँ मरुभूमि जस्तो ठाउँ रहेछ यो, तर यहाँ यस्तो डेभलप छ, यस्तो डेभलप छ, यस्तो राम्रो बनाएको छ कि यहाँ के भन्ने, खत्रै बनाएको छ यहाँनिर, यस्तो राम्रो बनाएको छ यहाँ त। भनेपछि चाहिँ एउटा चाहिँ हुन्छ नि त, चाहिँ डेभलप भनेर मैले बाटो बनाइदिएँ, मैले स्कुल बनाइदिएँ, त्यो चाहिँ नहोस् के। स्कुल बाटो चाहिँ जसले पनि भने बनाउनु पर्ने कुरा हो, त्यो बनाउनु पर्ने कुरा हो। स्कुल बाटो घाटो सबै बनाउनु पर्ने कुरा हो। तर त्यो त अहिले होइन, धेरै 2005तिर बन्नुपर्ने कुराहरू होइन र। तर अहिले आएर चाहिँ 2000 चाहिँ 82सम्म हुँदा पनि चाहिँ अब एउटै मात्रै कुरा हामीले बाटो बनाइदिएछौँ, यो गर्दैछौँ त्यो गर्दैछौँ भनेर चाहिँ त्यो खालका कुराहरू चाहिँ गर्छन् होइन कतिपय राजनीतिज्ञहरूले। त्यस्तो डेभलप होइन क्या। मान्छे एउटा बस चढ्न पनि कार्ड लिएर चढ्नु परोस् क्या, कार्ड स्वाइपिङ गर्नु परोस् क्या, पैसा बोक्न नपरोस्, त्यो खालको डेभलपमेन्ट होस्, एउटा पनि कुरामा घोटाला नहोस् होइन। दुखी गरिब र निमुखाहरूको लागि चाहिँ न्यायमुक्त कामहरू भइदियोस्। जति पनि विदेशमा गएका छन् उनीहरू एउटा चाहिँ फर्किने बाटो बनाइदिनु होला, त्यही नै भन्न चाहन्छु। र अरू भनेको त अब धेरै सानो मुख ठुलो बोली जस्तो लाग्छ होला तपाईँहरूलाई, तर जति पनि शहीदहरू छन्, शहीद भाइ बहिनीहरूको लागि चाहिँ शहीद घोषणा गरिदिनु पर्यो होइन, शहीद घोषणा गर्नु पर्यो। र अर्को कुरा भनेको मेन कुरा भनेको चाहिँ गोली हान्नेको हो, यिनीहरूलाई पक्राउ हुनु पर्यो होइन। पक्राउ त यिनीहरूलाई हुनैपर्छ। किन भन्दाखेरि चाहिँ गोली हान्ने आदेश कसले दियो र कसले हान्यो, दिने र हान्ने दुइटामा यो दुइटा चाहिँ मान्छे चाहिँ पत्ता लगाउनु पर्यो कि यो मान्छेले हानेको, यो प्रहरीले हानेको, यो मान्छेले चाहिँ के भन्छ चाहिँ आदेश दिएको हो भन्ने कुरा चाहिँ यो चाहिँ पत्ता लगाउनु पर्यो। र अर्को कुरा भनेको चाहिँ जति पनि नेपालीहरू चाहिँ आन्दोलनमा चाहिँ त्यसरी चाहिँ लड्नु भएको थियो, उहाँहरूको लागि चाहिँ के छ त राज्यले गर्नुपर्ने कामहरू? जति घाइते भएका छन्, कतिपय चाहिँ अब ज्यान गुमाउनु भएको छ, उहाँहरूको लागि के गरिरहेको छ त्यसको बारेमा पनि सोच्नु होला। र त्यही भन्न चाहन्छु, मैले चाहिँ मेनली चाहिँ मैले भोगेको कुरा जातीयतामा चाहिँ धेरै नै दुःख पाएको छौँ हामीले। र कुनै पनि गाउँ ठाउँ समाजमा चाहिँ झुक्न नपरोस् होइन, सबैलाई समान व्यवहार भइदियोस्, सबैको चाहिँ समान रूपी चाहिँ आधार भइदियोस् भन्ने चाहिँ लाग्छ मलाई। र अब जो प्रधानमन्त्री बन्नुहुन्छ उहाँहरूलाई चाहिँ मेरो नमन छ। जहाँसम्म हामीलाई थाहा भइसकेको छ को हुनुहुन्छ भनेर होइन, हो कि होइन, जहाँसम्म हामीलाई थाहा नै भइसकेको छ, घन्टीमय भएको छ होइन हाम्रो देश। त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ स्वागत छ हजुरलाई। र म पनि एउटा देशको नागरिक हो र अहिले अब म यस्तो ठाउँमा छु र हजुरहरूले चाहिँ देशको लागि र जनताको लागि सोचिदिनु होला। जो पनि अब सत्तामा आउनुहुन्छ उहाँहरूले देशको लागि सोचिदिनु होला, ताकि हाम्रा देशका नेपाली दाजुभाइ दिदीबहिनीहरू रोएर खाडी दौडिन नपरोस् होइन, रोएर युरोप दौडिन नपरोस् र विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरू हाँसेर आफ्नो देश आउन सकुन् होइन। र त्यही नै भन्न चाहन्छु। र महँगाइले धेरै च्यापेको छ हामीलाई, त्यसमा पनि एकदम ध्यान दिनु होला। र हामीले गरेका केही, मैले अब जानी नजानी बोलेका कुराहरू केही गल्ती भएको छ भने माफ गर्नुहोला, त्यही भन्न चाहन्छु। र अब आउनुहुने जो पिएम हुनुहुन्छ उहाँलाई धेरै माया, धेरै सम्झना छ। हुन त कति समय हामीले सँगै पनि काम गरेका छौँ। युनिक पोइन्ट त मेरो अब बाल्यकालदेखिको साथी हो होइन। अब होइन, कतिपय गीतमा त अब मैले कति स्पोन्सरहरू गरेको छु, अब त बालेनमय भएको छ होइन। कतिपय मेरा बाल्यकालहरू तपाईँहरूसँग बितेका छन् होइन। र अब मैले त अब दाई दाई भन्थेँ, अब त हामीले त दाई भन्न त अलिकति अब डरै लाग्छ होइन, अब त पिएम भन्नुपर्छ हामीले। र अबको आउने होइन, अब के छ हेरौँ होइन, सकेसम्म अब मलाई जहाँसम्म लाग्छ बालेन सरकारै हुनुहुन्छ। र बितेका दिनहरू त मलाई त धेरै याद आउँछ होइन। र कतिपय दिनहरूमा त अब कतिपय काम गरियो, कतिपय गरिएन होइन। अब त्यो कारणले गर्दा पनि आफूले पर्सनल्ली चिनेको मान्छे हो, पर्सनल्ली चिनेको मान्छे भएको कारणले गर्दाखेरि पर्सनल्ली भेटेर पर्सनल्ली कामको लागि चाहिँ यसो गरौँ त्यसो गरौँ भनेर सरसल्लाहहरू गरेको मान्छे हुनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ, मलाई विश्वास छ केही न केही राम्रो हुनेछ, केही न केही हाम्रो देशमा परिवर्तन आउनेछ र हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले बगाउनु भएका ती रगतहरू चाहिँ खेर नजाओस्, ती रगतहरू सम्झिनु हुनेछ भन्ने मलाई लाग्छ। र जो हुनुहुन्छ मलाई चाहिँ जहाँसम्म अब शङ्का लागेसम्म चाहिँ अब घन्टीमय नै छ अहिले होइन, त्यो कारणले गर्दा चाहिँ मैले भनिदिनै हालेँ। र जहाँसम्म लाग्छ जो हुनुहुन्छ उहाँले चाहिँ देश, जनता र जनताको मर्म बुझिदिनु होला, त्यही नै भन्न चाहन्छु म। र त्यही भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते। र केही दिनमा हामी नेपालमा भेट अवश्य पनि हुनेछ। र सबैलाई धेरै माया छ, धेरै सम्झना छ। यदि आबुधाबी वरपर, दुबई वरपर कोही हुनुहुन्छ भने भेटघाट गर्नलाई चाहनुहुन्छ भने म दिउँसभरि फ्री छु। बिहानतिर अलिअलि काम गर्छु, यसो दुधहरू अलिअलि पुर्याउन जान्छु र दिउँसभरि म जिममा हो होइन। अनि त्यही नै हो मेरो लाइफ, त्यसै चलिरहेछ। अब म धेरै दिन बसेँ भने अब 22-25 दिन बस्छु, त्यसपछि फर्किन्छु म पनि। र सबैलाई धेरै माया छ, धेरै सम्झना छ। र मेरो मनबाट मेरी आमालाई धेरै माया छ। किन भन्दाखेरि यो संसारमा आमा लात हान्ने धेरै भेटेँ, तर म लडेको, म हिलोमा लतपतेको, म नालीमा लतपतेको हजुरले मलाई काखमा बोकेर दुधले नुहाइदिनु भएको छ आमा।
हजुरलाई धेरै माया छ, धेरै सम्झना छ। हजुर जहाँ भए पनि म कोटी कोटी नमन गर्न चाहन्छु हजुरलाई, धेरै माया, धेरै सम्झना दिँदै। हस्त नमस्ते, तपाईँको प्रत्येक पलहरू शुभ।